आजको भिडियो चाहिँ सबै हस्बेन्डहरूको लागि जसको घरमा चाहिँ वाइफले सानो सानो बच्चाहरू हुर्काइराख्नु भएको छ। थाहा छ तपाईहरुले पनि बाहिर एकदमै दुःख गरिराख्नु भएको छ, तपाईहरुले कमाएर नै घर चलिरहेको छ। तर तपाईहरुले यो नबिर्सिनु कि तपाईहरुले कमाएर ल्याए तापनि तपाईको घरलाई घर चाहिँ तपाईको वाइफले बनाइरहेको छ। तपाईहरुको बच्चा जसमा तपाईको पनि उत्तिकै रेस्पोन्सिबिलिटी छ, उसको चाहिँ हेरविचार तपाईको वाइफले गरिरहेको छ। तपाईहरु दुवैजनाको भूमिका चाहिँ उसले निभाइरहेको छ। तपाई कामबाट गलेर आउँदा कहिले घर लथालिङ्ग होला, कहिले खाना नपाकेको होला, पहिलाको जस्तो तपाईको वाइफको मुहारमा मुस्कान मिठो नहोला। तर यी सब कुराहरू केही समयका लागि मात्रै हुन्। बच्चा बढ्दै जाँदाखेरि सबै कुराहरू ठिक हुँदै जान्छन् भनेर तपाईले चाहिँ घरमा एउटा राम्रो वातावरण सिर्जना गर्न सक्नु पर्यो, आफ्नो वाइफलाई हौसला दिनु पर्यो, होइन? अनि आफू पनि पोजिटिभ हुनु पर्यो। तपाईलाई लाग्न सक्छ मैले 20 मिनट, मैले 1 घन्टा बच्चा हेरिदिएर भुलाइदिएर के चाहिँ फरक पर्ला र भनेर, होइन? तर तपाईले 10 मिनटै पनि बच्चासँग टाइम स्पेन्ड गरिदिनु भयो, बच्चालाई हँसाइदिनु भयो भने नि त्यो आमालाई भोलिदेखि त्यो बच्चासँग अझ धेरै राम्रोसँग टाइम स्पेन्ड गर्नको लागि हौसला मिल्छ क्या। कतिजना त वाइफदेखि एकदमै टाढा हुनुहुन्छ, होइन? तपाईँहरू जसरी हुन्छ टाइम म्यानेज गरेर आफ्नो वाइफलाई चाहिँ धेरैभन्दा धेरै माया दर्शाउन चाहिँ यो बेला चाहिँ बिल्कुलै पनि नबिर्सिनु होला। बच्चा हुनुभन्दा अगाडिसम्म चाहिँ तपाईँहरूको सम्बन्ध कस्तो थियो, तपाईँहरूको लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो कि, त्यसले चाहिँ खासै केही फरक पार्ने रहेनछ क्या। बच्चा हुनासाथ तपाईँहरूको सम्बन्ध कस्तो हुन्छ नि त्यसले चाहिँ जिन्दगीभर असर गर्ने रहेछ क्या, स्पेसल्ली वाइफलाई। सो अब बुढाबुढीको सम्बन्ध भनेको त जिन्दगीभरको लागि हो नि त। त्यही भएर आफ्नो घरमा चाहिँ तपाईँहरू राजा भएर चाहिँ बस्न चाहनुहुन्छ भने चाहिँ आफ्नो वाइफलाई चाहिँ अरू बेला पर्दैन क्या, सुत्केरी बेलामा चाहिँ रानी बनाएर राख्नु।